हेलो साथीहरू, सबैलाई नमस्कार। आज चाहिँ म हजुरहरूलाई यो जुन यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीका सब्सिडरी कम्पनीहरू छन् यिनको बारेमा चाहिँ हजुरहरूलाई डिटेलमा बुझाउन गइरहेको छु है त साथीहरू। अब साथीहरू, हजुरहरूलाई लाग्न सक्छ यो जुन यो हजुरहरू जसलाई यो हाइड्रो पावरको बारेमा धेरै थाहा छैन, जो इलेक्ट्रिकल फिल्डभन्दा बाहिरको हुनुहुन्छ, नयाँ साथीहरूलाई लाग्न सक्छ जुन यो इलेक्ट्रिसिटी छ यो सबै हाम्रो जुन एनईएले चाहिँ यो जेनेरेट गराएछ, उत्पादन गराएछ भन्ने लाग्न सक्छ है साथीहरू। अब यो चाहिँ के छ भने साथीहरू, यो जुन आर्थिक सर्वेक्षण 2081-82 अनुसार हेर्नुभयो भने पनि हजुरहरूलाई जस्तो यो रिपोर्टर दुईटा हुन्छन् साथीहरू, एउटा हुन्छ आर्थिक सर्वेक्षण भनेर आर्थिक सर्वेक्षणले चाहिँ एउटा डाटा निकालेको हुन्छ, अर्को भनेको चाहिँ एनईएले जुन आफ्नो एनिभर्सरीमा चाहिँ के गर्छ त भन्दाखेरि एउटा रिपोर्ट निकाल्छ, हो अर्को चाहिँ एनईएको रिपोर्टको आधारमा हुन्छ है त साथीहरू। जस्तो एनईएको रिपोर्टको आधारमा हेर्नुभयो भने अहिले उत्पादन भएको बिजुली भनेको चाहिँ 3591 मेगावाट छ, 3591 मेगावाट छ भने हजुरहरूको आर्थिक सर्वेक्षणको डाटा हेर्नुभयो भने चाहिँ 3602 मेगावाट चाहिँ यसको टोटल इलेक्ट्रिसिटी क्यापासिटी छ है त साथीहरू। अब यो जुन यो 3602 मेगावाटमा पनि हजुरहरूले हेर्नुभयो भने जुन यो 92.6% अफ इलेक्ट्रिसिटी भनेको चाहिँ हाम्रो हाइड्रो सेक्टरबाट चाहिँ उत्पादन भएको बिजुली हो साथीहरू। अनि बाँकी भनेको चाहिँ सोलर भयो, वाइन्ड भयो, यिनीबाट उत्पादन भएको हुन्छ। अब जुन यो 3602 मेगावाटमा पनि हजुरहरूले हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरणले आफै उत्पादन गरेको बिजुली भनेको चाहिँ मात्र 661 मेगावाट छ है त साथीहरू। त्यस्तै जस्तो हजुरहरूले सब्सिडियरी कम्पनीको हेर्नुभयो भने 636 मेगावाट छ। त्यस्तै जस्तो आइपिपीको हेर्नुभयो भने 2037 मेगावाट छ साथीहरू है त। भनेको यसरी हेर्नुभयो भने सबसे धेरै उत्पादन गरेको चाहिँ कसले रहेछ त भन्दाखेरि आइपिपी भनेर छ। आइपिपी भनेको चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट पावर प्रोड्युसर भन्छ। यो भनेको चाहिँ साथीहरू के हो त भन्दाखेरि प्राइभेट सेक्टरहरू हुन्छन् नि, जुन यो हाम्रो यो विद्युत ऐन 2049 आयो, जब विद्युत ऐन 2049 आयो त्यसले चाहिँ के गर्यो त भन्नुहुन्छ भने चाहिँ यो जुन यो निजी क्षेत्रलाई चाहिँ के गर्यो त भन्दाखेरि विद्युत उत्पादनमा चाहिँ यसले गर्न पाउने भन्ने व्यवस्था ल्यायो विद्युत ऐन 2049ले। त्यसपछि चाहिँ आइपिपीको सक्रियता निकै बढेको पाइन्छ साथीहरू, जसले गर्दाखेरि अहिलेको हजुरहरूले हेर्नुहुन्छ नि maximum part of generation, maximum percent of generation भनेको चाहिँ आइपिपीले गर्दै आएको छ। अनि त्यस्तै जस्तो अर्को पार्ट भनेको हुन्छ जुन हजुरहरूको यो सब्सिडियरी कम्पनी भनेर छ साथीहरू। सब्सिडियरी कम्पनी को चाहिँ कति छ त भन्दाखेरि 636 मेगावाट रहेको छ यो सब्सिडियरीले उत्पादन जेनेरेट गरेको इलेक्ट्रिसिटी चाहिँ साथीहरू। अब चाहिँ यो सब्सिडियरी कम्पनीको बारेमा चाहिँ यो भिडियोमा हजुरहरूले विस्तृत रूपमा बुझ्नुहोस् है त। अब साथीहरू, हजुरहरूले कतिले नाम सुन्नुभयो होला अप्पर तामाकोशी, चिलिमे, सान्जेन हाइड्रो पावर भनेर। यस्तो हाइड्रो पावरहरू चाहिँ के हुन् त भन्दाखेरि एनईएको सब्सिडियरी कम्पनीहरू हुन् है त साथीहरू। अब के हुन्छ भने हजुरहरूको जुन जब कुनै पनि अब यो सब्सिडरी कम्पनी किन भनिन्छ भन्दाखेरि जब कुनै एउटा ठुलो कम्पनी सपोज मानौँ एनईएले अर्को कम्पनी जुनसुकै हुन सकोस्, जुनसुकै अब हाइड्रोको एउटा कम्पनीमा सपोज मानौँ 50% भन्दा बढी सेयर अथवा मेजोरिटी अफ सेयर चाहिँ उसले लगानी गर्यो भने के हुन्छ त उसले भन्दाखेरि मेजोरिटी अफ सेयर चाहिँ लगानी इन्भेस्ट गरिसकेपछि चाहिँ उसले त्यो कम्पनीलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि कन्ट्रोल गर्न पाउँछ, जुन उसको अन्डरमा हुन्छ त्यो अर्को कम्पनी भनेको चाहिँ। त्यस्तो कम्पनी भनेको चाहिँ के हो त भन्दाखेरि सब्सिडरी कम्पनी हो, जुन अब कन्ट्रोल गर्छ नि। जस्तो अब सपोज मान्नुहोस् ए भन्ने कम्पनीले चाहिँ बी भन्ने कम्पनीमा चाहिँ हजुरहरूको 59% चाहिँ लगानी गर्यो भने ए भन्ने कम्पनीलाई चाहिँ होल्डिङ कम्पनी भन्छ, बी भनेको चाहिँ subsidiary company of company A भयो है त साथीहरू। हो त्यो कन्सेप्ट भनेको। अब यो एनईएले चाहिँ किन सब्सिडियरी कम्पनी बनाए त भन्दाखेरि अब यो भनेको चाहिँ के थियो त भन्दाखेरि पहिला जुन हाम्रो यो इलेक्ट्रिसिटी सेक्टरमा हेर्नुभयो भने चाहिँ एनईएले आफैले प्रोजेक्ट बनाउँथ्यो है त। अब त्यसपछि अब आफैले प्रोजेक्ट बनाउँदाखेरि के हुने भयो त भन्दाखेरि क्यापिटल भनेको पैसा भनेको हाइड्रो पावर भनेको त धेरै लाग्छ साथीहरू। जस्तो हजुरहरूले नर्मल थम रुल हेर्नुभयो भने पनि हजुरहरूको जुन हजुरहरूले 1 मेगावाटै उत्पादन गर्नको लागि पनि हजुरहरूलाई कति लाउँछ त भन्दाखेरि 30 करोड जति।
खर्च लागेको हुन्छ। अब त्यति खर्च चाहिँ के हुन्छ त भन्दाखेरि सरी, अनि त्यति खर्चको लागि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर आफैले बनाउन त सक्दैन, सबै ठुल्ठुला हाइड्रो पावर क्यापासिटीहरू आफैले बनाउन त सक्दैन। त्यसको लागि त उसले त लगानी जुटाउन पर्यो। त्यसको लागि चाहिँ के भयो त भन्दाखेरि धेरै पैसा चाहियो। अनि त्यहाँपछि अनि प्रोजेक्ट बनाउँदाखेरि ढिला पनि हुन सक्यो, रिस्कहरू धेरै हुन सक्यो। अनि त्यहाँपछि के भयो त भन्दाखेरि प्राइभेट सेक्टरहरू चाहिँ के भयो त भन्दाखेरि इन्भेस्टमेन्ट गर्न पाएनन्। आफ्नै देशभित्रको प्राइभेट सेक्टरहरू पनि क्यापिटल हुँदाहुँदै पनि उता लगानी गर्न नपाउने। तर यता एनईएले चाहिँ आफूले जुन टार्गेट लिएको हुन्छ इलेक्ट्रिसिटी म जुन जेनेरेट गर्छु भनेर, त्यति पनि उसले बनाउन नसक्ने हुने भयो। त्यसपछि के हुने भयो त भन्दाखेरि अब त्यसपछि चाहिँ के हुने भयो त भन्दाखेरि जुन पब्लिक सेक्टर भयो, अनि त्यहाँपछि जुन पब्लिक सेक्टर एनईए यसरी जम्मै, अनि अर्को ब्याङ्कहरू भयो, अनि हो यिनी छुट्टै छुट्टै यो जुन हाम्रो आइपिपी अथवा यो प्राइभेट सेक्टरहरूलाई पनि यो हाइड्रो पावर सेक्टरमा ल्याउनको लागि चाहिँ एउटा यो सब्सिडरी कम्पनी भनेर चाहिँ कन्सेप्ट डेभलप भयो साथीहरू है त। अब यो सब्सिडरी कम्पनी भनेर चाहिँ सबसे सुरुमा चाहिँ हाम्रो यो चिलिमे हाइड्रो पावर भनेर 2053 सालमा चाहिँ यसको सुरुवात भएको हो। यसबाट चाहिँ हाम्रो जुन हाइड्रो सेक्टरको चाहिँ सुरुवात भएको है त साथीहरू। ल, अब चाहिँ हजुरहरूलाई म यो भिडियोमा चाहिँ के गर्न गइरहेको छु भने चाहिँ यो एनईएका अहिले हालसम्म चाहिँ कतिवटा सब्सिडियरी कम्पनी छन्, कुन कुन हुन् भनेर चाहिँ तिनको बारेमा चाहिँ डिटेल जानकारी दिन गइराखेको छु साथीहरू। अब हजुरहरूले एक नम्बरमा हेर्नुभयो भने चाहिँ पहिलो सब्सिडियरी कम्पनी भनेको कुन हो त भन्दाखेरि एनईएको चाहिँ यो चिलिमे हाइड्रो पावर हो है त साथीहरू, चिलिमे हाइड्रो पावर। अब यहाँ हेर्नु त, सब्सिडियरी कम्पनी भनेको छ, चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड भनेको चाहिँ सब्सिडियरी कम्पनी हो। यो कम्पनीले चाहिँ के गर्ने हो त भन्दाखेरि चिलिमे हाइड्रो पावर जुन यो 22.1 मेगावाटको छ साथीहरू, यो चिलिमे हाइड्रो पावर चाहिँ बनाउने हो है त यसले चाहिँ। अनि यो भनेको के हो अरे? First subsidiary company of NEA हो। यो भनेको चाहिँ 2053 सालमा हो है त। 2053 सालमा चाहिँ यसको स्थापना भयो। यो भनेको नेपालको पहिलो पहिलो सब्सिडियरी कम्पनी हो है त साथीहरू। जुन अब हजुरहरूलाई मैले अघि नै भनिसकेँ, जब विद्युत ऐन 2049 आयो, त्यसपछि आइपिपी भयो, अरू अरू सेक्टरहरू पनि यो जुन जेनेरेसन सेक्टरमा चाहिँ इन्भल्भ भएको है त। भनेको 2049मा आइसकेपछि 2053मा चाहिँ पहिलोचोटि सब्सिडियरी कम्पनी अफ एनईए चाहिँ यहाँ जुन स्थापना भएको थियो रसुवामा चाहिँ। अब यो हजुरहरूले हेर्न सक्नुहुन्छ, फेरि चिलिमे हाइड्रो पावरका चाहिँ के छन् त साथीहरू भन्दाखेरि पाँचवटा सब्सिडियरी कम्पनी छन् है त। यो भित्र चिलिमे भित्र चाहिँ फेरि के छन्? पाँचवटा चाहिँ सब्सिडियरी कम्पनी छन्। एउटा भनेको चाहिँ हेर्नुहोस् त, रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड भनेको चाहिँ यसले चाहिँ रसुवागढी हाइड्रो पावर बनाउँछ है त। कन्स्ट्रक्टिङ रसुवागढी हाइड्रो पावर बनाउनको लागि जुन हाम्रो 111 मेगावाटको रहेको छ साथीहरू। अर्को भनेको मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि मध्य भोटेकोशी हाइड्रो पावर जुन 102 मेगावाटको छ, 102 मेगावाटको मध्य भोटेकोशी हाइड्रो पावर बनाउनको लागि चाहिँ यो मध्य भोटेकोशी जलविद्युत कम्पनी निर्माण गरियो, जुनको होल्डिङ कम्पनी भनेको चाहिँ कुन हो त भन्दाखेरि हाम्रो चिलिमे हो है त। चिलिमेको कतिवटा सब्सिडियरी कम्पनी रहेछ साथीहरू? पाँचवटा छ है त। अर्को भनेको के हो त भन्दाखेरि सान्जेन जलविद्युत कम्पनी लिमिटेड भन्छ। सान्जेन भनेको चाहिँ के हो त भन्दाखेरि अब यो कम्पनीले चाहिँ के गरेको छ भन्दाखेरि दुईटा हाइड्रो पावर, जुन एउटा सान्जेन हाइड्रो पावर 42.5 मेगावाट र अप्पर सान्जेन हाइड्रो पावर भनेको छ जुन 14.8 मेगावाट स्थापना गर्नको लागि चाहिँ यो कम्पनीको स्थापना भएको है त। अर्को भनेको छ हाम्रो चिलिमे सेती हाइड्रो पावर कम्पनी भनेको छ। चिलिमे हाइड्रो पावर सेती भनेको चाहिँ यो कम्पनीले के गर्छ त भन्दाखेरि सेती नदी 3 हाइड्रो पावर छ जुन, त्यो जुन 87 मेगावाटको छ, त्यो स्थापना गर्नको लागि चाहिँ यो सब्सिडियरीको स्थापना भएको। र अर्को लास्ट रहेको छ हाम्रो Chilime Engineering and Service Company Limited सेस्को भनेर छ है त। यसले चाहिँ के गर्छ त भन्दाखेरि to provide engineering and consulting services for developing hydro power project भनेर है त। इन्जिनियरिङ कन्सल्ट्यान्टको रूपमा चाहिँ काम गर्छ है त। डिफ्रेन्ट हाइड्रो पावर डेभलप गर्नको लागि चाहिँ यसले कन्सल्ट्यान्टको रूपमा काम गर्छ। यसरी हाम्रो जुन यो चिलिमे हाइड्रो पावर छ साथीहरू, यसका चाहिँ पाँचवटा सब्सिडियरी कम्पनी छन् है त। रसुवागढी हाइड्रो पावर 111, अर्को मध्य भोटेकोशी 102 मेगावाट, सान्जेन भयो 42.5 र अर्को अप्पर सान्जेन 14.8, अर्को चिलिमे हाइड्रो पावर र अर्को Chilime Engineering and Service Company भनेर साथीहरू है त। यहाँबाट चाहिँ हजुरहरूलाई नेपाल विद्युत प्राधिकरणको एक्जाममा एकदम धेरै सोधिन्छ है साथीहरू क्वेसन चाहिँ।
यो जुन हाम्रो जीकेहरू पार्टमा नि धेरै सोधिराख्ने क्वेसनमा पर्छ है त। अब अर्को हेर्नुभयो भने चाहिँ साथीहरू, अर्को छ जुन हाम्रो second subsidiary company of NE है त साथीहरू। पहिलो चिलिमे थियो, चिलिमेको 5वटा सब्सिडरी है, चिलिमेभित्र पनि 5वटा थियो। अर्को भनेको अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड भनेर अर्को कम्पनी छ। यसले चाहिँ 456 मेगावाट जुन हाम्रो अपरेसनमा पनि आइसकेको छ, हजुरहरूलाई थाहा होला, दोलखा जिल्लामा छ जुन 456 मेगावाटको रहेको छ सेकेन्ड सब्सिडरी कम्पनी। र साथीहरू अर्को रहेको छ हाम्रो तनहुँ हाइड्रो पावर लिमिटेड भनेर छ है त। यसले चाहिँ हाम्रो जुन तनहुँ जलविद्युत आयोजना डेभलप गर्नको लागि चाहिँ यो सब्सिडरी कम्पनीको स्थापना भएको र यसको क्यापासिटी कति छ त साथीहरू भन्दाखेरि 140 मेगावाट चाहिँ यसको क्यापासिटी रहेको छ है त। अनि अर्को हेर्न सक्नुहुन्छ त्रिशुली जलविद्युत कम्पनी लिमिटेड भनेर छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि to develop Upper Trishuli 3B hydroelectric power 37 megawatt as a cascade of Upper Trishuli 3 hydroelectric project भनेको छ। अब यसमा चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि यहाँ अब कतिजनालाई नयाँ लाग्न सक्छ यो जुन यो क्यास्केड भनेर छ। यो क्यास्केड भनेको चाहिँ के हो त साथीहरू भन्दाखेरि जब कुनै एउटा हाइड्रो पावरबाट जुन हजुरहरूको पानी जुन अब आउटलेट भइसकेको हुन्छ, जुन टेल रेसबाट पानी निस्किसक्छ र जुन त्यही टेल रेसबाट निस्केको पानीलाई चाहिँ हामीले युटिलाइज गरेर त्यही पानी चाहिँ अर्को तलको हाइड्रो पावरमा चाहिँ लिएर गएर त्यसरी वाटरको युटिलाइज गरेर हाइड्रो पावर इस्टाब्लिस गरिन्छ भने चाहिँ त्यसलाई के भन्छ त साथीहरू भन्दाखेरि क्यास्केड भन्छ है त त्यस्तो हाइड्रो पावरलाई चाहिँ। अब यो जुन यो त्रिशुली जलविद्युत कम्पनीले चाहिँ के गर्ने रहेछ भन्दाखेरि अप्पर त्रिशुली 3B लाई चाहिँ स्थापना गर्ने भयो। कहाँबाट भन्दाखेरि जुन यो अप्पर त्रिशुली 3A छ जुन हाम्रो यो रसुवामा छ, यो जुन यो रसुवाको यो 3A hydro पावरलाई चाहिँ यसबाट चाहिँ क्यास्केडको रूपमा चाहिँ 3B लाई इस्टाब्लिस गर्ने भनेको छ है त। भनेको टेल रेसबाट पानी लगेर अनि त्यहाँपछि अर्को यो 3B hydro power जुन 37 मेगावाटको यसले हाइड्रो पावर डेभलप गर्ने भनेको छ। 4 नम्बरमा यो छ र 5 नम्बरमा हेर्नुहुन्छ भने जुन यो हाम्रो राउगङ्गा हाइड्रो पावर भनेर छ है त, हाइड्रो पावर लिमिटेड भनेर छ कम्पनीको नाम चाहिँ। यसले के गर्छ त भन्दाखेरि राउघाट हाइड्रो प्रोजेक्ट डेभलप गर्नको लागि चाहिँ यसको इस्टाब्लिस भएको है त, जुन हाम्रो म्याग्दी जिल्लामा अवस्थित छ। यसको क्यापासिटी कति हो त साथीहरू भन्दाखेरि 40 मेगावाट रहेको छ है त। अब 6 नम्बरमा हेर्नुभयो भने 6 नम्बरमा के छ त हाम्रो भन्दाखेरि अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि अप्पर अरुण खोला र जुन हाम्रो यो खुवा खोला, यी खुवा खोला भनेर छ, यो दुईटा हाइड्रो इलेक्ट्रिसिटी यो जुन हाइड्रो प्रोजेक्ट डेभलप गर्नको लागि चाहिँ के छ त भन्दाखेरि अप्पर अरुण यो सब्सिडरी कम्पनीको इस्टाब्लिस भएको हो। यसले चाहिँ अप्पर अरुण जुन 1061 मेगावाटको र इखुवा खोला हाइड्रो पावर प्रोजेक्ट जुन 40 मेगावाटको छ यो स्थापना गर्ने चाहिँ यसको उद्देश्य हो है त साथीहरू। 6 नम्बर भयो। अब अर्को 7 नम्बरमा हेर्नुभयो भने तामाकोसी जलविद्युत कम्पनी भनेर छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि तामाकोसी पाँचौँ हाइड्रो पावर डेभलप गर्नको लागि चाहिँ यसको स्थापना भएको जुन 99.8 मेगावाटको रहेको छ। यो पनि के हो त साथीहरू भन्दाखेरि क्यास्केड हो है त। अप्पर तामाकोसी हाइड्रो पावरको चाहिँ क्यास्केडको रूपमा जुन हाम्रो अप्पर तामाकोसीबाट निस्केको पानी हुन्छ त्यसलाई युटिलाइज गरेर चाहिँ यसमा लगेर अनि त्यहाँपछि यो तामाकोसी 5 हाइड्रो पावर बनाउने भन्ने यसको योजना रहेको छ है त। अर्को हेर्नुभयो भने चाहिँ दुधकोसी जलविद्युत कम्पनी लिमिटेड भनेको साथीहरू। अब यो भनेको चाहिँ हजुरहरूलाई थाहा होला। अब हाइड्रो पावर भनेको 3 टाइपको हुन्छ है। एउटा भनेको रन अफ रिभर, अर्को भनेको चाहिँ पिआरआर हुन्छ, पोन्डेज र पोन्डेज भयो। अर्को भनेको चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि रिजर्भर र स्टोरेज टाइप भन्छ। यो भनेको चाहिँ दुधकोसी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ के गर्छ त भन्दाखेरि दुधकोसी स्टोरेज हाइड्रो जुन 670 मेगावाटको छ, जुन हाम्रो यो सोलुखुम्बु जिल्लामा चाहिँ यो बनाउने भन्ने यसको उद्देश्य छ है त। यो जुन यो निर्माणाधीन अवस्थामा छ। अनि अर्को भनेको हुन्छ जुन यो मोदी जलविद्युत कम्पनी लिमिटेड भनेर अर्को कम्पनी छ, नवौँ कम्पनी छ। अब यसले चाहिँ दुईटा हाइड्रो प्रोजेक्ट बनाउनको लागि चाहिँ यो सब्सिडरीको चाहिँ स्थापना भएको है त साथीहरू। अब यो चाहिँ के हो त भन्दाखेरि एउटा upper Modi A hydro project जुन 42 मेगावाटको छ त्यो स्थापना गर्ने र अर्को भनेको चाहिँ upper Modi hydro electric project 19.8 megawatt जुन कास्की डिस्ट्रिक्टमा बनाउने भन्ने चाहिँ यसको उद्देश्य रहेको छ है त। अब अर्को दशौँमा हेर्नुभयो भने साथीहरू, अर्को दशौँमा छ मेरो उत्तर गङ्गा पावर कम्पनी लिमिटेड भनेको छ। अब यसले चाहिँ के गर्ने, के छ यसको प्लान भन्दाखेरि this company was established to undertake the study and development of Uttar Ganga storage hydro electric project भनेको चाहिँ उत्तर गङ्गा स्टोरेज, यो पनि स्टोरेजै टाइपको भनेको छ है साथीहरू। Storage type hydro power plant बनाउनको लागि चाहिँ यसको स्थापना भएको। यसको जुन क्यापासिटी छ त्यो भनेको 828 मेगावाटको बागलुङ जिल्लामा बनाउने भन्ने चाहिँ यसको उद्देश्य छ। अर्को भनेको चाहिँ अब यो जुन यो चैनपुर सेती भनेको छ साथीहरू, यो चैनपुर सेती भनेको चाहिँ सबसे पछिल्लो है त, सबसे लास्टको सब्सिडियरी कम्पनी, अहिलेको ल्याटेस्ट सब्सिडियरी कम्पनी हो चैनपुर सेती जलविद्युत कम्पनी। यो चाहिँ के गरेको छ त भन्दाखेरि पिआरओआर टाइप भनेको छ, जुन पोन्डेज रन अफ रिभर भनेको थिएँ अघि मैले। यो चाहिँ 210 मेगावाटको हाइड्रो पावर चाहिँ बझाङ जिल्लामा चाहिँ बनाउने भन्ने चाहिँ यसको उद्देश्य छ साथीहरू। र अर्को छ हाम्रो एनए इन्जिनियरिङ कम्पनी लिमिटेड भनेर छ है त। एनए इन्जिनियरिङ कम्पनी लिमिटेडले चाहिँ के गर्न चाहिँ यसको स्थापना भयो त भन्दाखेरि to provide complete engineering services and solution in the development of energy sector as well as other infrastructures भनेको छ। भनेको जुन यो हजुरहरूको यो हाइड्रो पावर डेभलपमेन्टको लागि, यसको विकासको लागि चाहिँ डिफ्रेन्ट इन्जिनियरिङ सेवा दिनको लागि चाहिँ इन्जिनियरिङ सर्भिस र त्यसको सोलुसन समाधान गर्नको लागि चाहिँ यो सब्सिडरी कम्पनीको इस्टाब्लिसमेन्ट भएको। र अर्को छ साथीहरू हाम्रो चाहिँ के छ त भन्दाखेरि अर्को Nepal power trading company limited भनेर छ साथीहरू। अब यो Nepal power trading company limited भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यसको काम भनेको चाहिँ विद्युत किनबेच हुन्छ नि, जुन हाम्रो यो भारतमा बिजुली बेच्ने, भारतबाट बिजुली किन्ने हो, यस्तो कामहरू भनेको चाहिँ सबै यही यो नेपाल पावर ट्रेडिङ कम्पनीले चाहिँ गर्दै आएको छ, गर्छ। र मुख्य काम भनेको चाहिँ यसको चाहिँ किन चाहिँ स्थापना गरियो त भन्दाखेरि क्रस बोर्डर जुन इलेक्ट्रिसिटी ट्रेड हुन्छ, पावर एक्सपोर्ट इम्पोर्ट भयो, यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि रिजनल इलेक्ट्रिसिटी मार्केट भयो, जुन यसको लागि चाहिँ के गरेको छ त भन्दाखेरि एनईएले एउटा सब्सिडरी कम्पनी मार्फत भनेर यसको स्थापना गरेको साथीहरू। र अर्को चाहिँ के छ त हाम्रो भन्दाखेरि अन्तिम भनेको चाहिँ पिटिसिएन भनेर छ है साथीहरू, पावर ट्रान्समिसन कम्पनी लिमिटेड भनेर छ। अब यसको उद्देश्य चाहिँ यो चाहिँ किन स्थापना गर्यो त सब्सिडरी कम्पनीको रूपमा भन्दाखेरि जुन एनईले चाहिँ के छ त भन्दाखेरि यो जुन ट्रान्समिसन छ, ट्रान्समिसन लाइनहरू डिजाइन गर्नको लागि भनेर जुन हाम्रो यो 400 केबीको लाइन भयो, 132 केबीको लाइन भयो, 220 केबीको लाइन भयो, यस्तो डिफ्रेन्ट लाइनहरू चाहिँ डेभलप गर्नको लागि भनेर ट्रान्समिसन सेक्टरको लागि चाहिँ के गर्यो त भन्दाखेरि Nepal power trading company limited NPTC भनेर चाहिँ हाम्रो sorry power transmission company limited PTCN भनेर चाहिँ यसको स्थापना गरिएको है त साथीहरू। अब एनपिटिसी भनेको चाहिँ के रहेछ भन्दाखेरि यसले चाहिँ इलेक्ट्रिसिटी ट्रेड गर्नको लागि यो ल्याइयो, पिटिसिएन भनेको चाहिँ ट्रान्समिसन लाइनको डेभलपमेन्ट गर्नको लागि है त। यसको लागि चाहिँ हाई भोल्टेज ट्रान्समिसन लाइन बनाउनको लागि चाहिँ हाम्रो पिटिसिएन भन्ने कम्पनी आयो। अब यो जुन हाम्रो यो ढल्केबार मुजफ्फरपुर यो ट्रान्समिसन लाइन छ, सेक्टर छ, यसको चाहिँ जुन हाम्रो यो नेपालको सेक्सन छ, यो नेपालको सेक्सनको 400 केबी डबल सर्किट लाइन पनि यो पिटिसिएनले बनाएको भनेको छ है त साथीहरू। यसरी हाम्रो नेपाल विद्युत प्राधिकरणका चाहिँ टोटल 14वटा सब्सिडियरी कम्पनी छन् साथीहरू। यसरी यस्तै यो नेपाल विद्युत प्राधिकरणको अन्य कुनै टपिकमा चाहिँ हजुरहरूलाई एकदम राम्रोसँग बुझ्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। र हजुरहरूलाई यस्तै यस्तै भिडियो चाहिएमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नछुटाउनुहोला हजुरहरूलाई के भिडियो चाहिन्छ भनेर। यसरी 14वटा के रहेछ त साथीहरू, नेपाल विद्युत प्राधिकरणको सब्सिडियरी कम्पनी रहेछ है त। यो हजुरहरूलाई जुन यो नेपाल विद्युत प्राधिकरणको डिफ्रेन्ट एक्जाममा चाहिँ यो सोधिरहेको छ है साथीहरू, यो कुन हाइड्रो पावरको क्यापासिटी कति छ भनेर सब्सिडियरी कम्पनीबाट पनि हामीलाई सोधिरहेको छ है एक्जाममा क्वेसन। हजुरहरूले राम्रोसँग हेर्नुहोला, राम्रोसँग तयारी गर्ने होला। बेस्ट अफ लक। हस्, आजको लागि चाहिँ यति नै।